तपाईहरु कतिजनाले सानोमा हुँदाखेरि यस्तो खाले मारियो गेम त खेल्नु भएको होला। मारियो खेल्नु भएको छैन भने तपाईले यस्तै प्रकारको कुनै न कुनै गेम त खेल्नु भएको होला। आउनुस् आजको यो भिडियोमा यस्तै खाले सानो एउटा इक्जाम्पललाई एज्युम गरौँ र पाइथनको लुपमा तपाईले ब्रेक र कन्टिन्यूलाई चाहिँ कसरी युज गर्न सक्नुहुन्छ त्यसलाई पनि जानौँ। एज्युम गरौँ कि यो गेममा धेरैवटा डिफ्रेन्ट रुम्सहरू छ र त्यो रुममा चाहिँ तपाईको क्यारेक्टर वान बाई वान छिर्दै जान्छ। अब यहाँ एउटा कन्डिसन के छ भने तपाईको क्यारेक्टर ड्रागन भएको रुममा पस्यो भने चाहिँ ऊ डिरेक्टली अब अन्य कुनै पनि रुममा छिर्दैन, बरु डिरेक्टली भिलेजमा रिटर्न हुन्छ। त्यसै गरी अर्को एउटा रुम हुन्छ जसमा चाहिँ एकदमै फोहोरका थुप्राहरू हुन्छ र त्यो रुममा तपाईको क्यारेक्टर पुग्यो भने चाहिँ ऊ सिम्पली you so dot T भनेर चाहिँ त्यहाँबाट बाहिर निस्किन्छ। अब यो अवस्थामा तपाईको क्यारेक्टर त्यो रुमबाट बाहिर निस्के पनि अन्य रुम्सहरूमा चाहिँ ऊ इन्टर गर्दै गर्दै जान्छ। अब यति ब्याकग्राउन्ड स्टोरी बुझिसकेपछि यही कुरालाई चाहिँ प्र्याक्टिकली कोडिङमा कसरी गर्न सकिन्छ त्यसलाई पनि हेरौँ है त। अब म यहाँनिर भिएस कोडमा आइसकेँ र सबैभन्दा सुरुमा क्यारेक्टरहरू इन्टर गर्ने रुमको एउटा म लिस्ट बनाउँछु। जस्तै मैले एउटा रुम भन्ने भेरिएबल दिएँ र यहाँभित्र entrance, treasure room, dragon hall यसरी नै डिफ्रेन्ट टाइपको रुम्सहरू चाहिँ मैले यहाँनिर लिस्टमा लिएँ। सो सबैभन्दा सुरुमा यो रुम्सहरूलाई ऱ्यान्डमाइज गर्नको लागि म एउटा ऱ्यान्डम भन्ने चाहिँ मोडुललाई इम्पोर्ट गर्छु। सो त्यसको लागि म यहाँनिर इम्पोर्ट ऱ्यान्डम भनेर यो मोडुललाई यसरी इम्पोर्ट गर्छु। अब यति गरिसकेपछि यो रुम्सहरूलाई चाहिँ ऱ्यान्डम गर्नको लागि म सिम्पली ऱ्यान्डम डट सफल भन्ने यो एउटा फङ्सन कल गर्छु र यहाँभित्र चाहिँ म अब रुम्स भन्ने मेरो यो भेरिएबललाई युज गर्छु। अब यो इक्जाम्पलमा हाम्रो क्यारेक्टर चाहिँ प्रत्येक रुममा छिर्ने भएको भएर यसमा एउटा लुप लाउनु पर्ने हुन्छ। सो त्यसको लागि फर रुम इन रुम्स भनेर यसरी यो लुप यसरी लाउने भयो र सबैभन्दा सुरुमा क्यारेक्टर चाहिँ रुममा कुनै इन्टर गर्यो भने सिम्पली यहाँनिर चाहिँ हामीले अब एउटा प्रिन्ट गर्न सकियो र त्यसको लागि क्यारेक्टर इन्टर्स the अनि रुम, यहाँ रुममा चाहिँ मैले अब यहाँनिर भेरिएबल लिने भयो यसरी। सो यति गरिसकेपछि अब हाम्रो क्यारेक्टर चाहिँ प्रत्येक रुममा छिर्ने भयो र कुन रुममा छिरिरहेछ भनेर त्यो यहाँनिर प्रिन्ट हुने पनि भयो। अब हाम्रो एउटा पहिलो कन्डिसन थियो, यदि क्यारेक्टर चाहिँ ड्रागन हलमा पुग्यो भने चाहिँ त्यहाँबाट ऊ अब डिरेक्टली भिलेजमा फर्किन्छ। सो त्यसको लागि यहाँनिर if condition लाउनु पर्ने हुन्छ। If room equal to equal to अब यहाँनिर चाहिँ ड्रागन हल भनेर यसरी लिनु पर्यो, ड्रागन हल। अब यदि ड्रागन हलको रुममा पसेको हो भने चाहिँ सिम्पली यहाँनिर प्रिन्ट अनि इन्टर्ड इन्टु ड्रागन हल अनि सिम्पली अब रन भनेर यसरी यहाँनिर राखिदियो। अनि हाम्रो यही कन्डिसनमा चाहिँ यदि ड्रागन हलमा पुग्यो भने चाहिँ अब कम्प्लिटली यहाँबाट बाहिर निस्किने भएको भएर सिम्पली अब के गरिदिनु पर्यो भन्दाखेरि ब्रेक भनेर यसरी यहाँनिर राखिदिनु पर्यो। अब यो प्रोग्रामलाई सिम्पली सेभ गरेर रन गऱ्यो भने यतिखेर नै अब यहाँनिर तपाईँले के देख्न सक्नुहुन्छ भन्दाखेरि हाम्रो क्यारेक्टरहरू चाहिँ पालै पालै यसरी रुममा इन्टर हुँदैछ र जब ड्रागन हलमा पुग्छ नि त्यस पछाडि चाहिँ अब ड्रागन हल आयो है भनेर त्यस पछाडि यहाँदेखि कम्प्लिटली एक्जिट भइदिन्छ। सो यहाँनिर हेऱ्यो भने क्यारेक्टर चाहिँ पहिलो रुम, दोस्रो रुम, तेस्रो रुम गर्दै तिनवटा रुममा पहिला छिर्यो, त्यस पछाडि चौथो रुममा चाहिँ ड्रागन हल भेटाएपछि अब यहाँबाट चाहिँ कम्प्लिट ऊ आउट भइसक्यो। सो यो इक्जाम्पलमा टोटल 6वटा रुम्स भए पनि हाम्रो क्यारेक्टर चाहिँ यहाँनिर अब 4वटा रुम मात्रै भिजिट गरेर ऊ पुरै एक्जिट भइसकेको छ। सो यहाँनिर बुझाउनु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि तपाईँले लुपमा चाहिँ ब्रेक लाउनु भयो भने तपाईँको लुप चाहिँ कम्प्लिटली इन्ड हुन्छ र तपाईँको कोड स्टेटमेन्ट रन हुने कुराहरू चाहिँ अब लुपभन्दा कम्प्लिटली बाहिर आएर बस्छ। अब यति बुझिसकेपछि कन्टिन्यूको पार्टमा हेरौँ। यहाँनिर जस्तै म यसलाई सिम्पली रिमुभ गरिदिन्छु यो ब्रेक पार्टलाई। अनि हामीले भनेको सेकेन्ड कन्डिसन जसमा चाहिँ हाम्रो के हुन्थ्यो भन्दाखेरि यदि हाम्रो क्यारेक्टर डटी रुममा पुग्यो भने चाहिँ you so डटी भनेर त्यहाँबाट ऊ निस्किन्थ्यो, तर उसले त्यो स्पेसिफिक रुमलाई मात्रै इग्नोर गर्थ्यो अनि अन्य रुमलाई चाहिँ उसले कन्टिन्यू नै इन्टर गरिरहेको हुन्थ्यो। सो यो कन्डिसनमा अहिलेको लागि चाहिँ एउटा if condition लाउँ, इफ अनि room room equal to equal to अनि यो रुम स्टिङ्की सक्स रुम भन्ने यो रुमलाई चाहिँ मैले यसरी कपी पेस्ट गरेर अब यहाँनिर कम्पेरिजन गरेँ भने अनि यो कन्डिसन म्याच हुँदाखेरि चाहिँ सिम्पली अब प्रिन्ट अनि you so dot T भनेर यति मात्रै राखिदियो भने अब यति भनेर क्यारेक्टरले कन्टिन्यू गर्ने भएको भएर यहाँनिर सिम्पली कन्टिन्यू राखिदिउँ। अब यो प्रोग्रामलाई सेभ गरेर यदि रन गर्नुभयो भने तपाईँले यहाँनिर के देख्न सक्नुहुन्छ भन्दाखेरि हाम्रो क्यारेक्टर सबैभन्दा सुरुमा नै यी स्टिङ्की सक्स रुममा पुग्यो, तर पनि यहाँनिर तपाईँले हेर्नुभयो भने उसले यो रुम इन्टर गर्ने प्रोसेसलाई चाहिँ कन्टिन्यू नै गरिरहेको छ। अब यहाँनिर तपाईँले बुझ्नुपर्ने कुरा के छ भने ब्रेकले चाहिँ तपाईँको लुपलाई कम्प्लिटली ब्रेक गरिदिन्छ भने कन्टिन्यू यदि तपाईँले युज गर्नुभयो भने त्यो स्पेसिफिक इन्स्टान्सलाई यसले इग्नोर गरिदिन्छ, तर लुप भने कन्टिन्यू भइरहन्छ। सो यो दुईवटा इक्जाम्पल हेरिसकेपछि आई होप तपाईँले ब्रेक र कन्टिन्यूको डिफ्रेन्स चाहिँ बुझ्नुभयो होला।